यो 5000 वाला यो 221 सोफा, यो 5000 हजुर, यो 5000, यो
यो भनेको यो दुईटा अनि यो
हजुर।
एउटा, यो एउटा, यो एउटा भन्नाले जम्मा 5000मा चाहिँ अब तिज विशेष अफर
जम्मा 5000। यो पुग्छ, लगानी उठ्छ दाइ?
होइन। लगानी उठ्यो नउठ्यो भन क्या, म तपाईँको उसलाई त्यो तिज विशेष अफरलाई चाहिँ मैले यो राखेको हो, घाटै भए पनि मैले राखेको हो, दिने दिने।
दिने तिजसम्म 5000मा यो।
हजुर हजुर, अहिले हजुर अहिले दिएर हजुरले दिएर पठाइदिन्छु म, हजुरले लानुभयो। हामीले सुरुमा थोरै लगानीबाट सुरु गरेको, हामीले धेरै सङ्घर्ष गऱ्यौँ। हामीले तपाईँको जम्मा 5जना मात्रै कर्मचारी राखेर सुरु गरेको, अहिले हामीले 40जना कर्मचारीले हामीले तपाईँको जागिर दिएका छौँ, हामीले श्रम दिएका छौँ भनौँ न होइन।
त्यही 10 लाख चलाउँदा घुमाउँदा त्यही समयको हामी यहाँसम्म आइपुगेको हो।
त्यो त कति जति छ त आजको दिनमा?
अहिले लगभग 3को हाराहारी छ, 3 करोडको हाराहारी छ।
3 करोड। 10 लाखबाट सुरु गरेको।
हजुर, 10 लाखबाट सुरु गरेको, त्यसमा ऋण पनि छ, आफ्नो छ नि, अब ऋण पनि छ, पार्टीवाला पेमेन्ट पनि छ, लिनु दिनु छ, जे पनि हामी माइनसमा छैनौँ। अब कुनै दिन दिनमै 5 लाख पनि हुन्छ, कुनै दिन तपाईँको 2 लाख पनि हुन्छ, महिनामा लगभग त्यही 50-60 लाखको मिनिमम।
के के बन्छ त यहाँ? यहाँ के के बन्छ तपाईँकोमा?
अब यहाँ बन्ने भनेको चाहिँ तपाईँको फाइनल्ली चाहिँ सोफा मात्रै हो, अनि हल्का फुल्का फर्निचर पनि बन्छ। धेरै जस्तो फर्निचर चाहिँ हामीले बाहिरबाट इम्पोर्ट गरौँ।
सो
काम गर्नेलाई म सल्लाह सुझाव भन्छ र मैले सकेको तनले मनले धनले बुद्धिले म तपाईँको हेल्प गर्न तयार छु। 8000 यो जम्मा यो 5 सिटर 311 यो तिज विशेष अफरलाई चाहिँ 8000मा डेलिभरी सहित। कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला र सबैभन्दा लाइक र सेयर जसले गर्नुहुन्छ उहाँलाई चाहिँ विशेष छुटका साथ एक सेट सोफा फ्रीमा दिन चाहन्छु म।
लाइक कमेन्ट गर्नेलाई पनि।
सबैभन्दा बेसी गर्नु पर्यो।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकवृन्द, यति बेला हामी कागेश्वरी 9 गोठाटारमा रहेको सबैभन्दा यस क्षेत्रको पुरानो फर्निचर उद्योग जुन होम केयर फर्निचर रहेको छ, यसका सञ्चालक कृष्ण प्रसाद थपलिया र उहाँको श्रीमतीसँग आज हामी उहाँहरूको सङ्घर्ष र यहाँसम्म आइपुग्दाका सफलताको कथाहरू तपाईँहरूमाझ राख्दैछौँ। र खास गरी यो तिज जुन नेपाली हिन्दू नारीहरूको विशेष चाड रहेको छ, यो तिजमा उहाँहरूले अफर पनि ल्याउनु भएको छ। हामी यो अफरको बारेमा पनि कुराकानी गर्नेछौँ भने उहाँहरूको सङ्घर्षको कथा, आज कैयौँ नेपालीहरू देशमा काम पाइएन, काम भएन, देशमा कमाउन सकिएन भनेर विदेश जाँदै गर्दाखेरि उहाँहरू दम्पतिले आज यही ठाउँमा पसिना बगाएर यहीँ कडा दुःख गरेर यो सफलता हासिल गर्नुभएको छ। उहाँहरूको सफलताको कथा पनि आज हामी राख्दैछौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ यहाँहरू दुवैजनालाई।
हस्, धन्यवाद।
धन्यवाद।
सर्वप्रथम यो जुन तपाईँको होम केयर फर्निचर छ नि, यसको सुरुवाती चरण कसरी सुरुवात गर्नुभएको थियो?
हजुर
आज जुन सफलता छ होइन, तपाईँहरूको यहाँ आएर हेर्दै गर्दाखेरि, यहाँ आएर बुझ्दै गर्दाखेरि जुन एक किसिमको सफलता तपाईँहरूले हासिल गर्नुभएको छ, सुरुवातमा सङ्घर्ष कसरी सुरुवात भएको थियो?
हजुर हजुर हजुर। हामीले सुरुमा थोरै लगानीबाट सुरु गरेको, हामीले धेरै सङ्घर्ष गऱ्यौँ। हामीले तपाईँको जम्मा 5जना मात्रै कर्मचारी राखेर सुरु गरेको, अहिले हामीले 40जना कर्मचारीले हामीले तपाईँको जागिर दिएका छौँ, हामीले श्रम दिएका छौँ भनौँ न होइन। नेपाल सरकारले दिने 40जना तपाईँको मजदुरलाई चाहिँ हामीले जागिर दिएका छौँ र उसको घर परिवार हामीले पालिदिएका छौँ।
सुरुवात गर्दाखेरि कसरी सुरुवात गर्नुभएको थियो?
अहिलेसम्म सुरुवात गर्दाखेरि त भनेको नि, हामीले सहकारीबाट जम्मा 10 लाख रुपियाँ लोन लिएर चाहिँ हामीले 5जना कर्मचारी र आफूलाई चाहिने मेल मेटेरियल चाहिँ इन्डियाबाट सबै मगाएर हामीले जम्मा 10 लाखले सुरु गरेको हामीले।
त्यसरी सुरुवात गर्नुभएको थियो।
हजुर हजुर हजुर।
कष्ट दुःख थियो नि होइन?
धेरै कष्ट छ, राति सुत्न पाएन, दिनमा भोग भन्न पाएन, झरी भन्न पाइएन। अब सुरुवात त जग बस्नलाई त गाह्रै हुन्छ नि सर।
तपाईँ उहाँको धर्मपत्नी है, तपाईँको परिचय दिनुहोस् न।
हजुर हजुर, मेरो शान्त थपलिया हो।
जस्तो यो सुरुवाती चरणमा पक्कै पनि साह्रो गाह्रो अप्ठ्यारो पर्छन् होइन, तपाईँले खेल्ने भूमिका पनि महत्त्वपूर्ण हुन्छ।
हजुर।
कस्तो लागेको थियो तपाईँलाई चाहिँ यो जुन होइन फर्निचर लाइनमा श्रीमानले अब काम गर्न थाल्दै हुनुहुन्छ भन्दै गर्दाखेरि, योजना बनाउँदै गर्दाखेरि आजको सफलता मिल्छ मिल्दैन भन्ने अड्कलबाजी के थियो, कस्तो थियो?
धेरै नि अब यहाँसम्म पुगेला जस्तो अलि थिएन। हजुर, अहिले यहाँसम्म पुग्यो। अब धेरै नै सङ्घर्ष गरेर हो,
हजुर, दुःख धेरै भयो होइन?
धेरै दुःख धेरै सङ्घर्षमा आइपुग्यो। हजुर।
आज के छ तपाईँहरूको यो देख्दा त धेरै फर्निचर छ यहाँ होइन, काम गर्ने पनि धेरैजना हुनुहुन्छ, जस्तो 10 लाख रुपियाँ ब्याङ्कबाट लोन लिएर अथवा भनौँ सहकारीबाट भनेर उहाँले भन्नुभयो, आजको एस्टिमेटेड चाहिँ के हो?
हजुर, अब आज अब त्यही 10 लाख चलाउँदा घुमाउँदा त्यही समयको हामी यहाँसम्म आइपुगेको।
त्यो त कति जति छ त आजको दिनमा?
अहिले लगभग 3 को हाराहारी छ, 3 करोडको हाराहारी छ।
3 करोड। 10 लाखबाट सुरु गरेको
हजुर, 10 लाखबाट सुरु गरेको, त्यसमा ऋण पनि छ, आफ्नो छ भने अब ऋण पनि छ, पार्टीवाला पेमेन्ट पनि छ, लिनु दिनु छ, जे पनि हामी माइनसमा छैनौँ।
कति कति वर्ष भयो?
40जना कर्जा 12 वर्ष भयो ठ्याक्कै।
12 वर्षमा 10 लाखबाट सुरु गरेको यो उद्योग आज 3 करोडको प्रपर्टी छ।
हजुर हजुर हजुर, 3 करोडको प्रपर्टी भयो। त्यसमा आफ्नो बस्ने घर पनि छ एउटा, त्यसमा घर जोडिएको छ, अब हिँड्ने साधन जोडिएको छ। 40जनालाई हामीले कर्मचारी बनाउँ, 40जना चाहिँ हामीले जागिर दिएर रोजगार दिएर हामीले राखेका छौँ। त्यस्तै भन्नु पऱ्यो होला।
सुरुवातमा चाहिँ नि जस्तो तपाईँ आफै पनि यो क्षेत्रमा आबद्ध हो या
हजुर हजुर हजुर, आफै नै आबद्ध भएपछि आफैले सुरुमा त हामीले पसल सुरु गरेको होइन, पसल भएपछि हामीले अब पसलले सिकायो, सोरुमले सिकायो हामीलाई।
निकै गाह्रो भयो होला?
निकै गाह्रो भयो नि, निकै गाह्रो। मान्छे खोज्नु पऱ्यो विदेशबाट, भन्नाले अब इन्डियाबाट धेरै सबै हाम्रा कर्मचारी इन्डियाबाट ल्याएको, सुरुमा त नेपालमा थिएनन्। अहिलेभन्दा 12 वर्ष भनेको 70 सालको कुरो हो यो। 70 साल हामीले असोज 2 गतेबाट सुरु गरेको,
त्यति बेला त यो देशमा केही भएन, विदेश जानुपर्छ, दुःख गर्नुपर्छ भन्ने थियो नि त।
केही थिएन। हजुर,
तपाईँलाई चाहिँ विदेश जाने त्यस्तो सोच आएन?
हामीले सोचाएन, जे जति दुःख गरे पनि पसिना बगाए पनि आफ्नो जन्मभूमिमा बनाएर जन्मभूमिलाई चाहिँ तपाईँको सिकारो भन्ने मेरो मनमा कल्पना भएर अहिले त्यही कल्पनाले गर्दा चाहिँ आफ्नो परिवार लगायत 40 जनाको परिवारलाई हामीले रोजगारी दिएर पालन पोषणमा हामीले टेवा पुर्याएका छौँ।
लगभग कति जति सेलेरी दिएर यहाँ राखिराख्नु भएको छ 40 जनालाई?
स्यालेरीको कुरो भन्दा ठेक्कामा सबै लगभग मासिक 10 लाख जान्छ।
ए, ठेक्कामा तपाईँहरूले बुझाउनुहुन्छ
बुझाउँदा 10 लाख जान्छ।
10 लाख काम गर्नेलाई मात्रै।
हजुर, मासिक 10 लाख जान्छ काम गर्नेलाई मात्रै।
कारोबार चाहिँ कतिको हुन्छ?
कारोबार अब भन्न सकिँदैन, व्यापारको कुरो अब कुनै दिन दिनमै 5 लाख पनि हुन्छ, कुनै दिन तपाईँको 2 लाख पनि हुन्छ, महिनामा लगभग त्यही 50-60 लाखको मिनिमम।
के के बन्छ त यहाँ? के के बन्छ तपाईँकोमा?
अब यहाँ बन्ने भनेको चाहिँ तपाईँको फाइनल्ली चाहिँ सोफा मात्रै हो, अनि हल्का फुल्का फर्निचर पनि बन्छ। धेरै जस्तो फर्निचर चाहिँ हामीले बाहिरबाट इम्पोर्ट गराउँछौँ, सोफा नै हो।
सोफा नै हो मुख्य त, सोफा होइन को काम हुन्छ।
हजुर हजुर हजुर, सोफा अनि फर्निचरको काम हुन्छ।
अरू के के भन्नुभयो? फर्निचर।
खाट, दराज, टेबल, कुर्सी अनि तपाईँको डाइनिङ टेबल पनि बन्छ र धेर थोर म्याट्रेस पनि बन्छ।
अनि जस्तो अब यो काठमाडौँ जिल्लादेखि बाहेक होइन तपाईँहरूको के छ डेलिभरीको सेवाहरू?
अब हाम्रो सोरुम फ्याक्ट्री चाहिँ हाम्रो अन्त शाखा छैन, हाम्रो यहीँबाट चाहिँ हाम्रो भ्यालीभित्र चाहिँ फ्री डेलिभरीको सुविधा राखेका छौँ र भ्याली बाहिरको लागि चाहिँ तपाईँको अल नेपाल डेलिभरीको सुविधा राखेका छौँ। त्यसमा चाहिँ तपाईँको थोरै ट्रान्सपोर्टिङ चार्ज कस्टमरले अथवा ग्राहकले तिर्नुपर्ने हुन्छ।
कति जति पर्छ त्यो चाहिँ?
लगभग भन्न सकिँदैन, त्यो 2देखि 5 हजार।
जस्तो मैले यहाँबाट झापा लानु पर्यो मेरो घर, तपाईँको फर्निचर मन पर्यो मैले लानु पर्यो भने कति पर्छ भाडा?
हजुर हजुर, तपाईँले यहाँबाट झापा सामान लानु पऱ्यो भनेदेखि एक सेट सोफा बराबर तपाईँको 6000 रुपियाँ लाग्छ।
6000 लाग्छ।
6000मा तपाईँको झापाको जस गाडी जाने ठाउँसम्म पुग्यो, गाडी जाने ठाउँसम्म पुग्छ।
पुऱ्याइदिनुहुन्छ तपाईँहरू? ठिक छ। अनि यो के छ, अनलाइन मार्फत पनि हुन्छ तपाईँहरूको?
अनलाइन मार्फत पनि हुन्छ। हजुर यहाँ आइबस्नै पर्दैन कि तपाईँको भिडियो हेरेर, फोटो हेरेर तपाईँको पर्सनल आइडीमा जोइन भएर चाहिँ अनलाइनमा हेरेर तपाईँले अनलाइन पेमेन्ट गरेर तपाईँ आउनै पर्दैन। अनलाइन पेमेन्ट गर्ने बित्तिकै तपाईँले रोजेको, खोजेको र छानेको तपाईँको मूल्यको सामान चाहिँ घरमा पुग्छ।
ठिक छ। अब यति बाठो हुनुहुन्छ दाइ होइन, तपाईँ त्यति बोल्नुहुन्न रहेछ। यो जीवन सङ्घर्ष, सफलता होइन, अब 10 लाखबाट त्यो पनि ऋण काटेर सुरुवात गरेको आज 3 करोडको प्रपर्टी छ भन्दै गर्दाखेरि हुने रहेछ भन्ने एउटा ज्वलन्त उदाहरण पनि हुनुहुन्छ उहाँहरू।
हजुर हजुर।
र कोही होइन यसरी यो फर्निचर गर्छु अथवा भनौँ फर्निचरको क्षेत्रमा चाहिँ लगानी गर्छु भनेर सल्लाह सुझाव लिन चाहनुहुन्छ भने पनि दाई फेरि एकदम फ्रेङ्क मान्छे, दाईले त्यो सल्लाह सुझाव पनि दिनुहुन्छ होइन।
हजुर हजुर हजुर, काम गर्नेलाई म सल्लाह सुझाव भन्छु र मैले सकेको तनले, मनले, धनले, बुद्धिले म तपाईँको हेल्प गर्न तयार छु।
आज 40 जनाको परिवारलाई होइन रोजगारी दिँदै गर्दाखेरि उहाँहरूको होइन परिश्रम यहाँ होइन परिश्रम दिएर पारिश्रमिक लिँदै गर्दाखेरि मनमा चाहिँ कस्तो हुन्छ दाइ?
हजुर हजुर, पारिश्रमिक। हजुर हजुर, खुसी लागेको छ। म एउटाले गर्दाखेरि तपाईँको 40 जनाको परिवार पालेको छु।
आज राज्यले होइन दिनुपर्ने रोजगारी नपाएर
हजुर, राज्यले दिन नसकेको रोजगारी मैले दिएको छु। जसरी म खुसी हुनुको साथसाथै 40 जनाको परिवार खुसी पारेको छु मैले।
के भन्नुहुन्छ उहाँहरू चाहिँ यहाँ?
उहाँहरूले धन्यवाद दिन चाहनुहुन्छ, किन भन्दा कहीँ पनि होइन पाउँदा पाउनुहुन्छ अन्त पनि, तर मैले कुनै पनि उहाँहरूलाई दुविधा नदिकन चाहिँ सुविधाकै साथ मैले राखेको छु।
ठिक छ, अब तिज पनि छ होइन, नेपालीहरू जो हिन्दू नारीहरूको यो तिज महान चाडको रूपमा हेरिन्छ र यो तिजमा खास गरी दाईले स्पेसल अफर ल्याउनु भएको छ होम केयर फर्निचरले। र आज हामी तपाईँहरूलाई के के छ त अफरहरू, त्यो कुराहरू दाईसँग सुन्नेछौँ र फर्निचर पनि देखाउनेछौँ। निकै नै सस्तो सस्तो दाममा चाहिँ आकर्षक फर्निचरहरू दाईले सोफा भनौँ न, अझ सोफाहरू चाहिँ त्यसरी अफरमा दिँदै हुनुहुन्छ।
स्पेसली सोफा
त्यो कुराकानी हामी जोड्नेछौँ। के के छ दाई अहिले फर्निचरको सामानमा पनि सोफामा होइन
अहिले फर्निचरमा खासै छैन, सोफामा चाहिँ 5000मा चाहिँ 2 to 1 sofa हजुरलाई तिज विशेष अफरमा तिजको दिनसम्मलाई 5000मा 2 to 1 sofa.
छ? ठिक छ, त्यो हेरौँ न अब ल है।
हस् हस्
यतापट्टि यो सबै सोफा है, माथिको यो सबै सोफा, तल पनि होइन दाइ?
हजुर, तल पनि सोफा हो।
ल अब चाहिँ हामी यो स्पेसल होइन, तिज स्पेसल सोफा हेर्छौँ है।
हजुर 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 हजुर।
ल ठिक छ, यो 5000 वाला चाहिँ कुन हो दाइ?
ल यो 5000 वाला यो तपाईँको विशेष तिज विशेष अफर, यो 5000 वाला यो 2 to 1 sofa, यो
यो हजुर
यो भनेको यो दुईटा अनि यो
5000 हजुर, यो 5000, यो एउटा, यो एउटा, यो एउटा
हजुर
जम्मा 5000।
भन्नाले जम्मा 5000मा चाहिँ अब तिज विशेष अफर।
यो पुग्छ, लगानी उठ्छ दाइ?
होइन, लगानी उठ्यो नउठ्यो भन क्या, म तपाईँको उसलाई त्यो तिज विशेष अफरलाई चाहिँ मैले यो राखेको हो, घाटै भए पनि मैले राखेको हो, दिने दिने।
दिने तिजसम्म 5000मा यो।
हजुर हजुर, अहिले हजुर अहिले दिएर हजुरले दिएर पठाइदिन्छु म, हजुरले लानुभयो भने
यो खास यसको मूल्य अरू बेला कति हो?
24,000 हो। हजुर,
24,000को सोफा। नेपाली हिन्दू नारीहरूको महान चाड हरितालिका तिजको विशेष अफरसहित यो सोफा हामीले देखाइ पनि रहेका छौँ। यो सोफा
यो सोफा जम्मा 5000।
यो
5000मा दिँदै हुनुहुन्छ। भिडियो हेर्दै हुनुहुन्छ भने फोन गरिहाल्नु होला, हामीले नम्बर राखिदिएका छौँ। यहाँबाट तपाईँहरूलाई डेलिभरी पनि, होम डेलिभरीको
ल यो
हजुर
पनि सेवा छ।
सेवा, ल यो जम्मा 8000 है, यो 8000 है जम्मा।
छिटोभन्दा छिटो सम्पर्क गरिहाल्नु होला।
यो 5 सिटर 3 1 1 यो तिज विशेष अफरलाई चाहिँ 8000मा डेलिभरी सहित, डेलिभरी सहित तिज विशेषको लागि है।
डेलिभरी सहित कहाँ कहाँसम्मको डेलिभरी सहित?
फेरि भ्यालीभित्र
भ्यालीभित्र डेलिभरी गरेको पैसा लागेन।
लागेन लागेन, यो यसमा यसमा र यसमा लागेन, यो तिज विशेष अफर हो।
यो 8000, यो 5000, डेलिभरी पनि हुन्छ।
त्यो 5000 हजुर, डेलिभरी पनि भयो तिज विशेषलाई है।
ल ठिक छ, अरू अरू के के छन्? अरू अरू पनि देखाइदिनुहोस् न।
अब अरू भनेको तपाईँको अब यो 2 to 1 हो होइन, यो 2 to 1मा चाहिँ तपाईँको यो 20,000मा पाउन सक्नुहुन्छ।
हजुर,
यो 2 to 1, यो 2 to 1 20,000 है।
यो 2 to 1।
हजुर, यो 2 to 1 20,000। यो चाहिँ यो मुढा कर्नर छ नि, यो मुढा कर्नर तपाईँको 2 2 1 कर्नर, चारवटा मुढा टेबल र यहाँ ग्लास हुन्छ, यहाँ ग्लास हुन्छ।
हजुर,
यो जम्मा 32,000मा डेलिभरी सहित।
32,000 डेलिभरी सहित।
हजुर हजुर, डेलिभरी सहित 35,000 हो।
अरू बेला कति हो यसको? 35,000।
हजुर,
यसमा चाहिँ अफर छैन तर
यसमा अफर छैन। अब अफर भनेको तपाईँको विशेषको लागि हो अफर होइन।
हजुर विशेष अफर छ। अरू अरू यो विभिन्न खाले होइन, विभिन्न डिजाइनमा छन्।
हजुर, अब अरू हजुर, अब यो तपाईँको यो रेन्जमा जुन यो छ नि, यो रेन्जमा चाहिँ एउटै मूल्य हो, एउटै मूल्य होइन।
हजुर,
यो छ, यो जम्मा 65,000को सोफा अहिले जम्मा तिज विशेषमा चाहिँ 55,000 है। यो छ नि।
यो 65को 55मा।
हजुर हजुर, यो जम्मा तपाईँको यो छ, यो जम्मा 65को अहिले 55,000 हो। यो अहिले हजुर लगे पनि म दिएर पठाइदिन्छु, डेलिभरी सहित पाउन सक्नुहुन्छ।
यो चाहिँ तिज स्पेसल यसमा पनि।
तिज स्पेसल यसको चाहिँ
र अझ यो दुईटामा चाहिँ धेरै अफर रहेछ होइन?
त्यो धेरै अफर हजुर। त्यो
भनेपछि यो नेपाली हिन्दू नारीहरूको महान चाड तपाईँहरूले पनि मनाउँदै हुनुहुन्छ।
हिन्दू महान चाड, हिन्दूहरूको चाहिँ महान चाडको चाहिँ तिज विशेष अफरको लागि चाहिँ हामीले पनि तपाईँको गिफ्ट दिएर हुन्छ कि अफर राखेर हुन्छ कि सबै चेलीबेटी दिदीबहिनी आमा मम्मी हजुरआमा सबैको लागि चाहिँ सम्मानसहित हामीले तपाईँ अफर राखेर हामी मनाइरहेका छौँ।
पक्कै पनि दर्शकवृन्द, यति बेला हामी जुन होम केयर फर्निचर उद्योगमा छौँ र यसका सञ्चालक कृष्ण थपलियाले जसरी अफर दिनुभएको छ हामीले देखाएको पनि छौँ। तपाईँले 5000मा होम डेलिभरी सहित सोफा पाउँदै हुनुहुन्छ। हामीले राखिदिएका छौँ स्क्रिनमा उहाँको नम्बर, सम्पर्क गर्नुहोला। र बाँकी सोफा सम्बन्धी अथवा भनौँ फर्निचर उद्योग सम्बन्धी केही कुराको जानकारी लिनु छ होइन, कसरी सुरुवात गर्ने, व्यापार कस्तो छ भन्ने जानकारी लिनु छ भने कृष्ण थपलियालाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीले नम्बर राखिदिएका छौँ र यो अफर विशेष रहेको छ। अफरको लागि पनि तपाईँले सम्पर्क गर्नुहोला भन्दै अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा यो भिडियो जो जसले हेर्नुहुन्छ, जहाँबाट हेर्नुहुन्छ, कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला र सबैभन्दा लाइक र सेयर जसले गर्नुहुन्छ उहाँलाई चाहिँ विशेष छुटका साथ एक सेट सोफा फ्रीमा दिन चाहन्छु म।
लाइक कमेन्ट गर्नेलाई पनि
सबैभन्दा बेसी गर्नु पर्यो। लाइक, कमेन्ट र सेयर सबभन्दा बेसी जसले गर्नुहुन्छ उहाँलाई एक सेट सोफा फ्री।
मैले लाइक गरेँ।
त्यो स्क्रिनसट सहित आउँदा जसले बढी यो भिडियो सेयर गर्छ
स्क्रिन सही सर आएर र लाइक गर्नुहुन्छ र कमेन्ट गर्नुहुन्छ सबैभन्दा बेसी उहाँलाई एक सेट सोफा फ्री।
ल धन्यवाद।